नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले तपाईतर्फ के एक्सन लिनुहुन्छ र कहिलेसम्म भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। आउनुहोस् रिडिङ स्टार्ट गरौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् र हेरौँ उहाँले तपाईतर्फ के एक्सन लिनुहुन्छ, अहिले के सोचिराख्नु भएको छ, के फिलिङ्स छ उहाँको। ओके, सो तपाई र तपाईको पर्सनको बीचमा पास्टमा यदि केही झगडा भएको थियो, आर्गुमेन्ट भएको थियो, इगो क्ल्यास भएको थियो भने त्यसको बारेमा तपाईको पर्सनले अहिले एकदमै सोचिराख्नु भएको छ र एकदमै डेभस्टेटेड, एकदमै डिसअपोइन्टेड हुनुहुन्छ। एन्ड उहाँको पर्सनल लाइफमा पनि अहिले केही पनि ठिक चलिरहेको छैन, एकदमै होपलेस, एकदमै लस्ट फिल गरिराख्नु भएको छ। एन्ड मैले यो सिचुएसनलाई चाहिँ राम्रोसित ह्यान्डल गरेको भए हुन्थ्यो भन्ने थट्सहरू चाहिँ एकदमै आइरहेको छ उहाँको मनमा अहिले। ओके, सो उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले जति गर्न सक्नुहुन्थ्यो, जति एफर्ट्स हाल्न सक्नुहुन्थ्यो, जसरी कुराहरूलाई उहाँले ठिक गर्न सक्नुहुन्थ्यो त्यसरी उहाँले गर्नु भएन। एन्ड एउटा एकदमै म्याग्नेटिक पुल, एकदमै अट्र्याक्सन तपाईतर्फ फिल गरिराख्नु भएको छ। अल्सो तपाईँको पर्सनले चाहिँ वन्डर गरिराख्नु भएको छ कि तपाईँ अझै पनि उहाँमा इन्ट्रेस्टेड हुनुहुन्छ कि हुँदैन, तपाईँको लाइफमा अरू कोही आइसक्यो जस्तो फिलिङ चाहिँ उहाँलाई आइराखेको छ। तपाईँ मुभ अन भइसक्नुभयो, तपाईँ एकदमै डिट्याच नै भइसक्नुभयो जस्तो थट्सहरू चाहिँ उहाँको मनमा एकदमै आइरहेको छ। सो एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ एनर्जी, एकदमै जेलस एनर्जी पिकअप गरिरहेको छु। एन्ड आफ्नो इमोसन्सहरूलाई चाहिँ उहाँ एकदमै कन्ट्रोलमा राखिराख्नु भएको छ। एन्ड आफ्नो इमोसन्सहरूलाई मास्क गर्न चाहिँ उहाँलाई एकदमै राम्रोसित आउँछ पनि। सो मेबी उहाँले देखाइराख्नु भएको छैन उहाँले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ भनेर। तर लाइक I said है, उहाँको लाइफमा अहिले एकदमै धेरै प्रब्लम्सहरू चलिरहेको छ। सो अगेन टावर कार्डले चाहिँ त्यही नै सिग्निफाई गरिरहेको छ कि उहाँको लाइफमा हरेक कुरा फल अपार्ट गरिरहेको छ, एकदमै धेरै ड्रामा, एकदमै धेरै केयस छ उहाँको लाइफमा। एन्ड तपाईँलाई चाहिँ उहाँले एकदमै याद गरिराख्नु भएको छ, एकदमै मिस गरिराख्नु भएको छ। तपाईँहरूले स्पेन्ड गरेको टाइम, तपाईँहरूले स्पेन्ड गरेको मेमोरिजहरूलाई चाहिँ उहाँ अहिले एकदमै याद गरिराख्नु भएको छ, इमोसनल फिल गरिराख्नु भएको छ, स्पेसली राति। ओके, सिक्स अफ कप्स र टु अफ कप्सले चाहिँ के सिग्निफाई गरिराखेको छ भन्दाखेरि तपाईँको पर्सन चाहिँ अवेकन भइराख्नु भएको छ, उहाँले यो कनेक्सन के हो भनेर बुझिराख्नु भएको छ, तपाईँको अवेकनिङ भइसक्यो। एन्ड तपाईँ अवेकन हुँदाखेरि तपाईँले जस्तो फिल गर्नुभएको थियो, यो सेपरेसन भएपछि तपाईँ जति हर्ट हुनुहुन्थ्यो, जति हार्ट ब्रोकन हुनुहुन्थ्यो, त्यही हर्ट, त्यही हार्ट एक तपाईँको पर्सनले एक्सपिरियन्स गरिराख्नु भएको छ अहिले। एन्ड यो कनेक्सनलाई लिएर चाहिँ उहाँले एकदमै धेरै क्ल्यारिटी पाइराख्नु भएको छ कि तपाईँ हो उहाँको ट्रु लभ, तपाईँ हो उहाँको सोलमेट। एन्ड तपाईँको पर्सनले तपाईँलाई बिर्सिन खोज्नु भएको छ, मुभ अन गर्न खोज्नु भएको छ, तर अब चाहिँ उहाँले सरेन्डर गरिसक्नुभयो, एक्सेप्ट गरिसक्नुभयो कि तपाईँ नै हो उहाँको लागि। एन्ड जे पनि प्रब्लम थियो, जे पनि गल्ती थियो, त्यो उहाँको आफ्नो ह्याबिट्स, उहाँको आफ्नो सोचाइमा नै थियो। तपाईँको पर्सन एकदमै तपाईँको लाइफमा आउन खोजिराख्नु भएको छ, तर अब उहाँ आउनुभयो भने पनि तपाईँले चाहिँ उहाँलाई एक्सेप्ट गर्नु हुँदैन, तपाईँले चाहिँ उहाँलाई रिजेक्ट गर्नुहुन्छ जस्तो फिलिङहरू तपाईँको पर्सनको मनमा अहिले एकदमै धेरै आइरहेको छ। एन्ड उहाँलाई थाहा पनि छ कि उहाँले एकदमै धेरै गल्तीहरू गर्नुभएको छ, तपाईँलाई एकदमै धेरै हर्ट गर्नुभएको छ भनेर। सो तपाईँको लाइफमा आउन त खोजिराख्नु भएको छ, तर एउटा बाटो चाहिँ उहाँले भेटाइराख्नु भएको छैन। एन्ड जुन पनि सिचुएसनलाई तपाईँको पर्सनले तपाईँको ओभर चुज गर्नुभएको थियो या त तपाईँको पर्सनले तपाईँलाई छोडेर अरू कुनै रोमान्टिक पार्टनरलाई चुज गर्नुभएको थियो भने त्यसमा पनि उहाँको अवेकनिङ भइरहेको छ, त्यसमा पनि कुराहरू वर्कआउट गरिरहेको छैन। सो अगेन अर्को कार्ड अफ स्पिरिचुअल अवेकनिङ, उहाँको पुरा लाइफ नै अपसाइड डाउन भएको छ अहिले। एन्ड अगेन है एकदमै धेरै पेनमा हुनुहुन्छ, बट अहिले चाहिँ उहाँले रिफ्लेक्ट गरिराख्नु भएको छ तपाईँहरूको सेपरेसन किन भयो, उहाँले के गल्ती गर्नुभयो, उहाँको कारणले गर्दाखेरि नै भयो। सो त्यो सब कुराहरूलाई लिएर चाहिँ अहिले उहाँको अवेकनिङ भइरहेको छ, उहाँलाई रियलाइजेसन भइरहेको छ। अल्सो उहाँको लाइफ अहिले एकदमै स्टक छ, एकदमै स्ट्याग्नेन्ट छ, केही कुरामा पनि उहाँको प्रोग्रेस भइरहेको छैन। एकदमै डिप्रेस्ड, एकदमै अनमोटिभेटेड फिल गरिराख्नु भएको छ अहिले उहाँले। एन्ड तपाईँको पर्सनलाई लाइक I said है, तपाईँले केही कुराहरू लुकाइराख्नु भएको छ उहाँबाट, तपाईँ इन्ट्रेस्टेड हुनु हुँदैन, तपाईँको लाइफमा कोही आइसक्यो जस्तो चाहिँ उहाँलाई एकदमै लागिरहेको छ। एन्ड तपाईँबाट चाहिँ उहाँले एकदमै गार्डेड, एकदमै डिफेन्सिभ एनर्जी पिकअप गरिराख्नु भएको छ। सो मेबी पास्टमा तपाईँले उहाँलाई एकदमै धेरै चेज गर्नुहुन्थ्यो, तपाईँले सधैँ उहाँलाई टेक्स्ट गर्नुहुन्थ्यो, उहाँलाई फकाउन खोज्नुहुन्थ्यो, तर अहिले सायद तपाईँले त्यो सब गरिराख्नु भएको छैन, जस कारणले गर्दाखेरि चाहिँ तपाईँको पर्सनलाई तपाईँले let go गरिसक्नुभयो जस्तो लागिरहेको छ। एन्ड अगेन है, तपाईँको पर्सनले तपाईँको बारेमा नसोच्न, यो कनेक्सनको बारेमा नसोच्न एकदमै धेरै ट्राई गरिराख्नु भएको छ, एकदमै आफूलाई बिजी राख्न खोजिराख्नु भएको छ। किनभने जति उहाँले यो कनेक्सनको बारेमा सोच्नुहुन्छ त्यति नै बढी गिल्ट, त्यति नै बढी सेम, डिसपोइन्टमेन्ट उहाँले फिल गर्नुहुन्छ। सो नसोच्न खोजिराख्नु भएको छ तर सकिराख्नु भएको छैन। एन्ड तपाईँतर्फ आउनबाट पनि उहाँले आफूलाई अहिले एकदमै कन्ट्रोल गरिराख्नु भएको छ, किनभने फेरि तपाईँको लाइफमा आएर फेरि उहाँले तपाईँलाई डिसपोइन्ट गर्न चाहनु हुँदैन। तर उहाँले तपाईँलाई म्यानिफेस्ट चाहिँ एकदमै धेरै म्यानिफेस्ट गरिराख्नु भएको छ। मेबी उहाँलाई थाहा छैन म्यानिफेस्टेसन के हो भनेर, तर 24 घन्टा उहाँले तपाईँको बारेमा सोचिराख्नु भएको छ एन्ड एक्टिभली सोचिराख्नु भएको छ। It's not कि उहाँले ऱ्यान्डम थट्स, ऱ्यान्डम भिजनहरू पाइराख्नु भएको छ, तर जानी जानी नै उहाँले तपाईँलाई एकदमै याद गरिराख्नु भएको छ, तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ। अल्सो एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर उहाँले देखिराख्नु भएको छ। तपाईँको पर्सनले या त तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, या त तपाईँको फोटोजहरू, तपाईँहरूको ओल्ड मेसेजेस, ओल्ड च्याट्सहरू उहाँले पढिराख्नु भएको हुनसक्छ। मेबी उहाँले देखाएर स्टक गरिराख्नु भएको छैन, तर फेक प्रोफाइलले स्टक गरिराख्नु भएको छ, या त जस्ट तपाईँको बारेमा, यो कनेक्सनको बारेमा उहाँले एकदमै सोचिराख्नु भएको छ र बुझ्न पनि चाहिराख्नु भएको छ। मेबी उहाँले स्पिरिचुअल कनेक्सन के हो, सोल कनेक्सन के हो भनेर रिसर्च गरिराख्नु भएको छ अहिले। तर तपाईँको पर्सनलाई यो चाहिँ थाहा छ कि तपाईँहरूको जुन कनेक्सन छ यो चाहिँ अर्डिनरी कनेक्सन छैन, केही न केही डिफ्रेन्ट छ यो कनेक्सनको बारेमा। किनभने तपाईँको पर्सनले जति तपाईँबाट भाग्न खोज्नुहुन्छ त्यति नै नजिक उहाँ तपाईँको आउनुहुन्छ। एन्ड उहाँले चाहिँ बिलिभ गरिराख्नु भएको छ डेस्टिनीमा, फेटमा। एन्ड उहाँलाई चाहिँ होल हार्टेडली के लाग्छ भन्दाखेरि तपाईँहरू दुवैजना एकअर्काको डेस्टिनीमा हुनुहुन्छ। ओके, तपाईँ चाहिँ उहाँको डेस्टिनीमा लेख्नु भएको छ, हुनुहुन्छ जस्तो उहाँलाई एकदमै फिल भइरहेको छ अहिले चाहिँ अन अ डिपर लेभल। किनभने यस्तो इन्टेन्स कनेक्सन उहाँले अहिलेसम्म कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन। प्लस जुन साइन्स सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ त्यो सब पनि उहाँले अहिलेसम्म कहिले पनि देख्नु भएको छैन। Again manifestation bottom of the डेकमा छ। सो तपाईँहरू दुवैजनाले एकअर्कालाई नोइङली अननोइङली म्यानिफेस्ट गरिराख्नु भएको हुनसक्छ। Again, Seven of Cups, another card of manifestation. Again एकदमै धेरै डे ड्रिम, एकदमै धेरै फ्यान्टासाइज गरिराख्नु भएको छ एन्ड जानी जानी नै गरिराख्नु भएको छ। प्लस एकदमै धेरै साइन्स सिन्क्रोनिसिटिजहरू पनि तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर उहाँले अहिले देखिराख्नु भएको छ।
तपाईँको पर्सनले एकदमै फिगर आउट गर्न खोजिराख्नु भएको छ तपाईँको लाइफमा अरू कोही अप्सन आयो कि, तपाईँको लाइफमा अरू कोही छ कि भनेर। अगेन है, एकदमै जेलस, एकदमै पोजेसिभ एनर्जी आइरहेको छ उहाँको तर्फबाट। मेबी अहिले उहाँ कुनै एडिक्सनबाट डिल गरिराख्नु भएको छ, आफूलाई नम पार्न, आफ्नो पेनलाई कम गर्न उहाँले खोजिराख्नु भएको छ। अगेन आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, तर जति गरे पनि उहाँले सकिराख्नु भएको छैन। एन्ड अनेस्टली भन्नुपर्दा तपाईँको पर्सन अहिले एकदमै अब्सेस्ड हुनुहुन्छ तपाईँलाई लिएर। तपाईँ जतिको अब्सेस्ड हुनुहुन्छ, तपाईँले जतिको सोच्नुहुन्छ उहाँलाई लिएर, त्योभन्दा बढी पनि तपाईँको पर्सन चाहिँ अहिले तपाईँलाई लिएर अब्सेस्ड हुनुहुन्छ। तपाईँले जति सोच्नुहुन्छ त्योभन्दा 10 गुणा नै बढी तपाईँको पर्सनले अहिले तपाईँको बारेमा सोचिराख्नु भएको छ, तपाईँलाई याद गरिराख्नु भएको छ। ओके, कुरा गरौँ उहाँको नेक्स्ट एक्सनको। Let's see उहाँको नेक्स्ट एक्सन तपाईँतर्फ के हुनेवाला छ। ओके, च्यारियट कार्ड। यदि तपाईँहरूको बिचमा लङ डिस्टेन्स छ भने तपाईँको पर्सन तपाईँतर्फ ट्राभल गरेर आउन सक्नुहुन्छ। 11:11 अन the timer. या त लङ डिस्टेन्स छैन भने पनि तपाईँको पर्सन तपाईँलाई भेट्न आउन सक्नुहुन्छ, या त तपाईँलाई भेटेर कुरा गर्न बोलाउन सक्नुहुन्छ। वाउ, ओके, सो तपाईँको पर्सन चाहिँ अब तपाईँको लाइफमा कमिटमेन्ट लिएर, म्यारेजको प्रपोजल लिएर नै आउनुहुन्छ। एकदमै स्योर एनर्जी, एकदमै डिटरमाइन्ड एनर्जीको साथ तपाईँको लाइफमा आइरहेको देखिरहेको छु। एन्ड जे पनि तपाईँको विसेस छ, जे पनि तपाईँको डिजायर्स छ, त्यो चाहिँ पुरा हुन्छ, यो कनेक्सनमा पुरा भइरहेको छ अलरेडी। सो रिकन्सिलिएसनको कार्ड आइरहेको छ। तपाईँको जुन पेसेन्स छ, तपाईँको जुन विसेसहरू छ, डिजायर्सहरू छ, तपाईँको जुन फेथ छ, त्यो सब चाहिँ यो कनेक्सन थ्रु रिवार्ड हुनेवाला छ। So let's see timing. And टाइमिङको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब धेरैजनाले यो रिडिङलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सो सबको जर्नी एउटै हुँदैन, सबको टाइमलाइन डिफ्रेन्ट हुनेवाला छ। एन्ड टाइमिङ भन्ने कुरा पनि एकुरेटली प्रेडिक्ट हुँदैन, किनभने टाइमिङ भनेको पनि एनर्जी नै हो। सो टाइमिङ पनि तपाईँको एनर्जीमा नै डिपेन्ड गर्छ। ओके, सो मेक स्योर कि तपाईँले आफूमा फोकस गरिराख्नु भएको छ, होप राखिराख्नु भएको छ, फेथ राखिराख्नु भएको छ, पोजिटिभ सोचिराख्नु भएको छ, तर आफ्नो ह्याप्पिनेस चाहिँ तपाईँको पर्सनमा, यो कनेक्सनमा तपाईँले धेरै अट्याच्ड राखिराख्नु भएको छैन। सो मेक स्योर कि तपाईँको मेन फोकस चाहिँ तपाईँ आफै होस्, तपाईँको लाइफ आफै होस्। सो आफ्नो लाइफलाई बिल्ड गर्नतिर लाग्नुहोस् एन्ड फ्युचरलाई लिएर चाहिँ होपफुल हुनुहोस्, पेसेन्स राख्नुहोस्। पेसेन्स राख्नुहोस् र वेट गर्नुहोस् भनेको एउटै होइन। ओके, सो पेसेन्स राख्नुहोस्, बिलिभ गर्नुहोस् कि हरेक कुरा ठिक हुन्छ तपाईँहरूको लाइफमा, तर आफ्नो लाइफलाई होल्डमा चाहिँ नराख्नुहोस्। तपाईँको पर्सन कहिले आउँछ र तपाईँ कहिले ह्याप्पी हुनुहुन्छ त्यसरी चाहिँ वेट गरेर नबस्नुहोस्। ओके, क्विन अफ पेन्टिकल्स आइरहेको छ। सो विदिन 8-9 मन्थ्स तपाईँहरू दुवैजनाको रिकन्सिलिएसन हुने पोसिबिलिटिजहरू छ। तर टाइमिङ भन्दाखेरि पनि जब तपाईँ आफ्नो पावरमा आउनुहुन्छ एन्ड अल्सो तपाईँको लभ लाइफ र तपाईँको करियर पनि इन्टर रिलेटेड हुन सक्छ। ओके, सो जब तपाईँले आफ्नो करियरमा सक्सेस अचिभ गर्नुहुन्छ, जब तपाईँ फाइनेन्सियली स्टेबल, कन्फिडेन्ट फिल गरिराख्नु भएको हुन्छ, जब तपाईँ आफ्नो हाइएस्ट टाइम लाइनमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँ तपाईँको पर्सनको लागि वेट गरेर चाहिँ बसिराख्नु भएको हुँदैन, त्यति बेला चाहिँ तपाईँ दुवैजनाको रिकन्सिलिएसन हुने पोसिबिलिटिजहरू एकदमै धेरै छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.